दर्शकवृन्द नमस्कार, म ज्ञानेन्द्र पन्त उपस्थित भएको छु आज हजुरहरूको समक्ष एउटा विषयमा कुरा गर्नको लागि, जसको आज दिन पनि हो, जसको आज पर्व पनि हो। दर्शकवृन्द, त्यो पर्वको नाम हो कुशे औँशी, अर्थात् भाद्रपद कृष्ण पक्षमा पर्ने औँशी अमावस्याको दिन कुशे औँशी मानिन्छ। आजको दिनलाई हामीले बुवाको मुख हेर्ने दिन पनि भनिन्छ। आज हामीले यो विषयमा चर्चा गर्दाखेरि हामीले के जान्ने त? आज हामीले यो जान्ने कि कुशे औँशी आजको दिन किन मनाइन्छ, कुशे औँशी भनेको के हो अनि आजको दिन बुवाहरूको मुख हेर्ने दिन किन हो भन्ने यो कुरा हामीले जान्ने। विशेषतः कुशे औँशीमा हामीले के गर्न पर्छ, के गर्न हुँदैन इत्यादि पनि हामीले जान्ने। दर्शकवृन्द, सबैभन्दा पहिला स्नाने दाने जपे होमे स्वाध्याय पितृकर्मणे करौ सदर भौ कुर्वीत तथा सन्ध्या भिवादने। यसको अर्थ हो नुहाउँदा अर्थात् स्नान गर्दा, जप गर्दा, दान गर्दा, पाठ पूजा इत्यादि गर्दा फेरि कोही पनि पितृ कार्यमा या कोही पनि देव कार्यमा या पितृ कार्यमा जो पनि काम हजुरहरूले गर्नुहुन्छ, हाम्रो हिन्दू धर्मको अनुसार कुशको प्रयोग हुन्छ। अगर हामीले यिनी यिनी कार्यहरूमा कुशको प्रयोग गरिएन भने दैविक कार्य होस् या पैतृक कार्य होस्, कुशको प्रयोग गरिएन भने हाम्रो त्यो कार्य निष्फल हुन जान्छ, त्यसको कोही पनि अर्थ हुँदैन। दर्शकवृन्द, आजको दिन हामीले जो पनि कुशलाई उखालिएर घरमा लिएर आउँछौँ, पहिलो काम आजको दिन हाम्रो यही हो कि जङ्गलमा जाने या कुश जहाँ हुन्छ त्यहाँ जाने, गएर कुशलाई उखालेर लिएर आउने। अनि फेरि आज हामीले जो पनि कुश भित्राउँछौँ, कुश भित्राएपछि हाम्रो दुःख कष्ट सबै सन्तापहरू टाढा भाग्छन्, दूर जान्छन्। आजको दिन हामीले जो पनि कुशलाई आफ्नो घर भित्राइन्छ, त्यो कुश एक वर्षसम्मलाई त्यो कुशलाई हामीले शुद्धतम मानिन्छ, शुद्धतम त्यसको प्रयोग हामीले गर्न सकिन्छ। सकेसम्म कोसिस गर्नुलाई काट्न भन्दा उखालेको बेस, किन भन्दा सबैभन्दा राम्रो, जस्तै कि पितृकार्यहरूमा पनि तपाईँहरूलाई थाहा होला उखालेको कुश मान्छेहरूले खोज्ने गर्दछन्। त्यही भएर दैविक कार्यको लागि पनि ठिक हुन्छ उखालेको, पैतृक कार्यको लागि पनि ठिक हुन्छ। किन भन्दा त्यो काटेर दोष किन लिने, किन भनेपछि मैले यसको उदाहरण अगाडि हजुरहरूलाई दिन्छु। दर्भमूले बसे ब्रह्म मध्य देव जनार्दन दर्भाग्रेथु मानाथ तस्मात् दर्भे नमार्दयेत। यसको अर्थ के होला त दर्शकवृन्द? कुशको मूल भागमा ब्रह्मको वास हुन्छ, त्यसको मध्यमा विष्णुको र त्यसको शिरमा, त्यसको सबैभन्दा माथि शिवको, शङ्करको वास हुन्छ। त्यही भएर दर्शकवृन्द, काट्न भन्दा किन त्यो अग्रभागमा ब्रह्म बस्ने ठाउँमा काट्ने, त्यही भएर हामीले उखालेको नै धेरै राम्रो मानिन्छ। अनि फेरि सम्पूर्ण कुश, त्यसमा कोही पनि दिक्कत नभओस्, कटपिट नभओस्, त्यसलाई हामीले शुद्ध मानिन्छ। समस्या पर्दाखेरि काट्दा पनि हुन्छ दर्शकवृन्द, कोही समस्या हुँदैन। श्रीमद् भगवद् गीता, गरुड पुराण, अथर्ववेद र विष्णु पुराणमा पनि कुशको उल्लेख छ, कुशको महिमा बताएको छ। कुश हेर्दाखेरि दर्शकवृन्द एउटा सिरु जस्तै हुन्छ, सिरुको जो घाँस हुन्छ नि त्यस्तै प्रकारको सिरु जस्तै हुन्छ बाहिरबाट हेर्दाखेरि, तर आध्यात्मिक दृष्टिले हेर्दाखेरि यो सबैभन्दा पवित्र वस्तु हो दर्शकवृन्द। यो तराईतिर प्रशस्त मात्रामा पाइन्छ, पहाडतिर अलिकति कम पाइन्छ। जस्तै कि मैले पहिल्यै भनिसकेँ, कुशको फेदमा ब्रह्मा, बीचमा विष्णु र सबैभन्दा माथि शङ्करको वास हुन्छ भनेर। अनि फेरि यो कुशलाई भन्दाखेरि कुशको यो पनि हाम्रो शास्त्रहरूले भनेछ कि जब विष्णुले मन्थन गरिराख्नु भएको थियो समुद्रको, त्यति बेला कुश उत्पन्न भएको भन्ने पनि एउटा आएको छ। त्यही भएर पनि कुशको महत्त्व अत्याधिक छ। अर्को प्रसङ्गमा वृन्तिना सहोत्पन्न मन्त्र अनुसार सृष्टिकर्ता ब्रह्माजी जब उत्पन्न हुनुभएको थियो त्यति बेला कुश पनि आफै प्रकट भएको थियो भन्ने पनि वृत्तान्त छ। त्यही भएर पनि कुशको महत्त्व छ। दर्शकवृन्द, साथमा है त वृन्दा भन्ने कथा त हजुरहरूलाई थाहै होला। तुलसी मतलब वृन्दा जब हुनुहुन्थ्यो उहाँको बिहा जलन्धरसँग भएको थियो। त्यति बेला जलन्धर जलबाट उत्पन्न हुनुभएको थियो। वृन्दा दुवैजना साथमा रहनुहुन्थ्यो। अलिकति मैले हजुरलाई विस्तारमा भनिदिन्छु, त्यतिसँग भित्र हामी नजाऊँ, विस्तारमा हामीले कुरा गरौँ। वृन्दाले जब जलन्धरलाई पाउनुभयो, उहाँ एकदम पतिव्रता स्त्री हुनुहुन्थ्यो र उहाँ जलन्धरको राम्रो काम भए पनि नराम्रो काम भए पनि उहाँले चाहिँ पतिव्रता धर्मको पालन गर्नुहुन्थ्यो वृन्दाले। एक दिन के भयो, उहाँ देवताहरूसित हमेसा लडाइँ इत्यादि गर्नुहुन्थ्यो। जलन्धर एक दिन देवताहरूसित लड्न भनेर जानुभयो अनि घरबाट निक्लिनुभयो वृन्दालाई भन्दै, आज म युद्धको लागि जाँदैछु। वृन्दाले भन्नुभयो, हजुर जबसम्म युद्धबाट फर्केर आउनुहुन्न घर तबसम्म म यो यज्ञमा यो पूजामा बस्छु, हजुरको आयुको लागि, हजुरलाई केही नभओस् त्यसको लागि भनेर वृन्दाले भन्नुभयो। अनि उहाँ पूजामा बस्नुभयो। अनि फेरि जलन्धर पनि युद्धको लागि जानुभयो। देवताहरूसित लड्दाखेरि एकदम हाहाकार भयो। हाहाकार भएर देवताहरू हार्नुभयो। किन भन्दा यता वृन्दाले पनि पूजा एकदम राम्ररी गरिराख्नु भएको थियो। अनि सबै देवताहरू विष्णु भगवानसित पुग्नुभयो। विष्णु भगवानसँग पुगेपछि उहाँहरूले भन्नुभयो कि हे भगवान, जलन्धर त हामीमाथि भारी परिरहेको छन्, हामीले कसरी उसलाई हराउने, नै भने सृष्टि त तहस नहस हुन्छ भन्ने कुरो गर्दाखेरि विष्णु भगवानले भन्नुभयो, वृन्दा मेरो भक्त हो, उसलाई मैले धोका दिन सक्दैन, उसले मेरो पूजा गरिरहेको छ भन्दा भनेपछि पनि जब समस्या बढ्यो तब स्वयं विष्णु भगवान उहाँ वृन्दासिम जलन्धरको रूपमा जानुभयो, ताकि वृन्दाले त्यो पूजालाई समाप्त गरोस्। किन भन्दा वृन्दाले पहिले पनि भनिसकेकी थिइन् कि हजुर नआउनसम्म मैले यो पूजा समाप्त गर्दिनँ भनेर। अनि विष्णु भगवान जलन्धरको रूप धारण गरेर उहाँ पुग्नुभयो। त्यसपछि वृन्दाले त्यो पूजालाई समाप्त गरिन्। जब यो समाप्त यहाँ पूजा भयो त देवताहरूले उहाँ जलन्धरको टाउको काटिदिए, शिर धरबाट अलग गरिदिए। अनि त्यो टाउको आयो वृन्दाको घर। अनि फेरि अचानक विष्णु भगवानले पनि आँखामा आँखा मिलाउन सक्नु भएन वृन्दासँग, किनभने उहाँले छल गर्नुभएको थियो। त्यही भएर अनि जब वृन्दाले त्यो टाउको आएको देखिन् अनि फेरि विष्णु भगवानलाई चारवटा श्राप दिन्, जसमध्ये एउटा श्राप घाँस बन्ने पनि हो। त्यही भएर विष्णु भगवानले आफ्नो यो शरीरलाई त्यति बेला घाँसको रूपमा परिवर्तन गर्नुभएको भन्दा कुशको रूपमा उहाँले कुशको रूप दिनुभएको पनि भन्दछन्। साथमा वृन्दाले उहाँलाई तुरन्तै पत्थर बनाइदिनु भयो, श्राप दिएर चारवटा श्राप दिनुभयो, साथमा तुरन्तै पत्थर बनाइदिनु भयो भन्दाखेरि उहाँ तुरन्त पत्थर हुनुभयो। त्यही भएर उहाँको पत्थर शालिग्रामको पनि धेरै पूजा हुन्छ। अनि लक्ष्मीजी आएर हात जोडेपछि उहाँले पुनः भगवान विष्णुलाई पत्थरबाट मुक्त गरिदिनु भयो, ढुङ्गाबाट मुक्त गरिदिनु भयो। अनि फेरि उहाँलाई फेरि ठिक गरेर उहाँले श्राप अझै दिएर, जस्तै हजुर घाँस हुनु भन्ने या फेरि अर्को हजुर पनि जस्तै म पीडित भएँ आफ्नो पति वियोगमा, हजुर पनि पत्नी वियोगमा पीडित हुनपर्छ भन्ने यो पनि उहाँले श्राप दिनुभयो। त्यही भएर राम र सीता बिछोड भएका हुन्। अनि त्यस्तै अनि फेरि एउटा के भयो, श्रापमध्ये एउटा राम सीता बिछोड भए, एउटा शालिग्राम पत्थर भएर शालिग्रामको ऊ भयो। कोसिस गर्नुहोला नकाट्ने, उघाड्ने कोसिस गर्नुहोला, धेरै शुभ हुन्छ, धेरै राम्रो हुन्छ। हामीले उखाले भने हाम्रो मूल नकटे भने, किन भनेपछि मूल भागमा ब्रह्मा पनि वास गर्नुहुन्छ भन्ने मैले तपाईँलाई भर्खर सुनाएँ, दर्भमूले बसे ब्रह्मा मध्यदेव जनार्दन भनेर। त्यही भएर त्यो मूल भाग पनि नकटेको धेरै राम्रो हुन्छ।
उखाल्न सक्नुहुन्न भन्ने काटे पनि भइगयो, त्यस्तो केही समस्या हुँदैन दर्शकवृन्द। अनि फेरि जौतिल इत्यादि चन्दन गरेर त्यो कुशलाई हामीले स्पर्श गर्ने, ओम मन्त्रको जप गर्ने। त्यसपछि हामीले बिरन्तिना सहोत्पन्न परमेष्ठी निसर्जन नुद सर्वाणी पापानी दर्भ स्वस्ति करो भव भन्ने मन्त्रको हामीले जप गर्ने। अनि त्यसपछि यो मन्त्र पढेर हामीले कुशलाई उखाल्ने। अनि हामी त्यो कुशलाई हामीले आफ्नो घरमा लिएर जाने। हाम्रो घरको दुःख क्लेश सबै कुरामा शान्ति हुन्छ, हाम्रो सन्ताप दूर हुन्छ, हाम्रो परेशानीको हल हुन्छ। किन भन्दा त्यो कुशमा सबै मनुष्यको, देवताको, पितृको सबको वास हुन्छ। त्यही भएर देवताको पनि ब्रह्म विष्णु शङ्करको वास हुन्छ। अनि कसरी वृन्दाले श्राप दिएर त्यो भगवान विष्णु कुशको रूप लिनुभएको थियो भन्ने जस्तै मैले तपाईँलाई बताएँ। भगवान वृन्दाले जब चारवटा श्राप दिइन्, एउटा श्रापले पत्थर बन्नुभयो। त्यसपछि लक्ष्मीजी आएर प्रार्थना गरेर पत्थरबाट छुटकारा दिलाइन्। अनि उहाँले त्यो जलन्धरको टाउको लिएर भस्म हुनुभयो। अनि भस्म भएपछि विष्णु भगवान उहाँ तुलसीको पौधा आफै उत्पन्न भयो। अनि त्यसपछि त्यो शालिग्रामको हैन पत्थरको रूप भएपछि शालिग्राम त्यसलाई मान्न पर्छ, शालिग्रामलाई तुलसीको हमेसा आवश्यकता हुन्छ भन्ने पनि त्यहाँ भयो। बिना तुलसीको शालिग्रामले प्रसाद ग्रहण गर्दैन भन्ने पनि भयो। अनि त्यसपछि फेरि तेस्रो हजुरलाई जस्तै म पति वियोगमा छु त्यस्तै हजुर पनि एक दिन पत्नी वियोग हुनुहुन्छ भन्ने त्यो पनि श्राप लायो। त्यस्तै चार प्रकारका श्रापहरू विष्णुलाई लायो। त्यसपछि उहाँले चौथो कुरो के गर्नुभयो त तुलसीसित हमेसाको लागि आफ्नो नाम जोड्नु पनि भयो। अनि दर्शकवृन्द, आज हामीले यो त बुझ्यौँ कि आज के थियो, कुशे औँशी थियो। त्यस्तै आज हाम्रो परम्पराको अनुसार आज पितृ, आज हाम्रो परम्पराको अनुसार आज हाम्रो बुवाको मुख हेर्ने दिन पनि हो। दर्शकवृन्द, आज बुवाको मुख हेर्ने दिन हो। बुवा को त? बुवा त्यो जसले हामीलाई जिउन सिकायो। बुवा त्यो जसले आफू रुझेर भए पनि हामीलाई छाता दियो। हाम्रो यो कपडा बुवाको पसिना हो। हाम्रो भोजन बुवाको पसिना हो। हाम्रो छत जहाँ हामी ठुलो ठुलो बारिस आउँदा पनि पानी पर्दा पनि आनन्द सुतिराखेका छौँ, त्यो बुवाको पसिनाको नतिजा हो। दर्शकवृन्द, यस्तो बुवाको आज मुख हेर्ने दिन हो। मैले भन्छु बुवाको मुख आज मात्रै होइन, प्रत्येक दिन प्रत्येक वर्ष हेर्नुपर्छ, प्रत्येक दिन हेर्नुपर्छ। प्रत्येक दिन आज मात्रै फेसबुकमा बुवाको फोटो हालेर उसलाई माया गर्ने होइन। बुवालाई प्रत्येक दिन माया गर्नुहोस्, प्रत्येक दिन उसले भनेको आज्ञाको पालन गर्नुहोस्, प्रत्येक दिन उसको मुखमा एउटा स्माइल, मुस्कुराहट लिएर आउनुहोस्। तपाईले कुनै पनि देव, कुनै पनि मन्दिर, देवालय या कहीँ हजुर जाने जरुरत पर्दैन। भगवानले भन्नुहुन्छ, देवले भन्नुहुन्छ, अगर मलाई खुस गर्न छ भने सबैभन्दा पहिला आफ्नो पितालाई, मातालाई खुस गर भनेर। आजको समयमा सबै मान्छेहरूले आफ्नो पितालाई वृद्ध आश्रम पठाइरहेका छन् अनि ठुलो ठुलो यज्ञ गरेर हुँदैन। आज हामीले आफ्नो पिताहरूलाई फेसबुकमा होइन, दिलमा अपलोड गर्ने हो। फेसबुकमा अपलोड गरेर कोही ठुलो कुरो हुँदैन, दिलमा अपलोड गर्नुहोस्। वृद्धाश्रम नै आफ्नो घरमा राख्नुहोस्। फेसबुकमा मिस you होइन, आफूले डाइरेक्टली मिस you, आफ्नो तुरन्तको लाइभ मिस you गर्नुहोस्, प्रत्येक दिन गर्नुहोस्, उसलाई खुस गर्नुहोस्। ह्याप्पी फादर डे, आज फादर डे भएर खुब हजुरहरू रमाउनु भएको छ। मैले आज बिहान देखेँ Father's Day, Father Day, Father Day. Facebook यसो खोलेर हेर्दाखेरि पुरा फादर डे आयो। ठिक छ, हजुरहरूले त्यहाँ पनि विस गर्नु, तर आफ्नो पितालाई वृद्धाश्रममा नपठाउनु, आफूसिम राख्नु, खुस राख्नु। किनभने आज तपाईँ जो पनि हुनुहुन्छ त्यो पिताको बदौलत हुनुहुन्छ।
आफ्नो बुबाको बदौलत हुनुहुन्छ। भगवानले पनि भन्नुहुन्छ कि तिम्रो मातापिताको चरण तिम्रो लागि स्वर्गको द्वार खोल्छ। त्यही भएर हामीले आफ्नो मातापितालाई खुस राखौँ, उसको हर दुःखलाई टाढा गरौँ। जसरी त्यो मातापिताले, त्यो पिताले हामीलाई सानोमा हाम्रो प्रत्येक, हाम्रो हर खुसी, हाम्रो हर दुखीलाई खुसमा परिवर्तन गर्नुहुन्थ्यो। उसले जताउँथेन, तर हामीलाई खुसी दिन्थे। उहाँले हामीलाई जताउनुहुन्थेन कि कति माया गर्नुहुन्छ भन्ने जताउनुहुन्थेन। उहाँले गाली गर्नुहुन्थ्यो, तर दिलबाट माया गर्नुहुन्थ्यो। त्यसलाई नै पिता भनिन्छ, जो हाम्रो लागि ठुलो सहारा हुन्छ। जब तकन पिता जीवित हुन्छ तब तकन आफूले गरेको कोही पनि काम, कोही पनि आफ्नो नोक्सान भइदियो भने यसो दिमागमा आउँछ पापा हुनुहुन्छ। हो कि होइन दर्शकवृन्द? चारोतर्फबाट परेशान भइयो, फसियो भने यसो दिमागमा आउँछ कि पापा हुनुहुन्छ, सब ठिक हुन्छ। त्यो सलमान खान, शाहरुख खान, आमिर खान हाम्रो हिरो होइन, हाम्रो हिरो आफ्नो पापा हुनपर्छ, हाम्रो बुवा हुनपर्छ। दर्शकवृन्द, त्यही भएर आज कुशे औँसीको साथमा बुवाको आज मात्रै मुख नहेर्नुहोस्, प्रत्येक दिन बुवाको मुख हेर्नुहोस्, प्रत्येक दिन बुवालाई मिठो मिठो खिलाउनुहोस्, प्रत्येक दिन हरेक दिन बुवाको सम्मान गर्नुहोस्, आज्ञाको पालन गर्नुहोस्। हजुरको लागि धेरै राम्रो हुन्छ। स्वर्गको द्वार हजुरको लागि हमेसाको लागि खुल्छ। कुनै पनि ठुलो ठुलो यज्ञ इत्यादि हजुरले गर्न पर्दैन। हजुरसित ग्रह, देवता, नक्षत्र सब स्वयं खुसी हुन्छ। दर्शकवृन्द, अनि आजको दिन हामीले सानो कुश हजुरलाई कुशको दर्शन गराइन्छ। हेर्नु, यो मैले बिहान उखालेको हो। हेर्नु, जरासित यसरी हजुरहरूले पनि उखाल्न पर्छ, जरैसित। त दर्शकवृन्द, कुशको दर्शन पनि भयो। अब आज हजुरको लागि यति नै। अब आगामी समयमा मैले तीजको बारेमा, पञ्चमीको बारेमा लगायत सम्पूर्ण त्योहार इत्यादिको बारेमा र सम्पूर्ण भगवान इत्यादिको बारेमा कथा, पौराणिक कथाहरू सम्पूर्ण हजुरहरूलाई मैले भन्नेछु। साथमा आजलाई मलाई बिदा दिनुहोला। हस्त, नमस्कार।